अब हामी बतासेको जङ्गल कटेर यतापट्टि अब धुर्खेलको जङ्गलतिर देखाउन गइरहेको छौँ। धुर्खेलको यतापट्टि बतासेभन्दा उता, धुर्खेलभन्दा यतापट्टि देखाउन गइरहेको छौँ हामी। अब हामी यहाँनिर आइपुगेको छौँ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले भिडियो, नयाँ नयाँ भिडियो, जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ। बिपी राजमार्ग सम्बन्धी, बिपी राजमार्गमा कस्तो छ, के छ र कसरी बिपी राजमार्ग चलिरहेछ, बिपी राजमार्गको कहाँ कहाँ नराम्रो बाटो छ र बिपी राजमार्ग कसरी भइरहेको छ भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु होला साथीहरू। यो तपाईँको कहाँनिर हो भने ठ्याक्कै धुर्खेलभन्दा यतापट्टिको डाँडामा जङ्गलमा हो भने हजुरहरूलाई मैले देखाएको छौँ। यो जङ्गलको बाटो यहाँनिर बिपी राजमार्ग धेरै लामो छ तपाईँको। यो माथितिर के कलेज हो, कलेज छ भने यहाँनिर विशेष गरी बिपी राजमार्ग अब धुर्खेलको यतापट्टिको जङ्गल बिपी राजमार्गको यात्राको क्रममा धुर्खेलको यतापट्टिको जङ्गल रहेको छ साथीहरू। साथीहरू, यो चाहिँ धुर्खेलको जङ्गल हो। धुर्खेलको जङ्गल धेरै घना जङ्गल रहेको छ। यहाँनिर धेरै शीतल, एकदम आनन्द रहेको छ। तर डर लाग्छ मलाई चाहिँ यो जङ्गलमा बस्नलाई। एकान्त छ, वरिपरि बस्ती छैन, तर जङ्गलै जङ्गल रहेको छ। हेर्न सक्नुहुन्छ, केही छैन यतातिर। गाडी मात्रै सरर बिपी राजमार्गमा गाडीहरू हिँड्छ भने यतातिर पुरै जङ्गल रहेको छ, सुनसान रहेको छ, घना घना जङ्गल रहेको छ यहाँनिर। यो धुर्खेलको जङ्गल हो, हेर्न सक्नुहुन्छ। बिपी राजमार्गको पनि ठाउँ ठाउँमा जङ्गल रहेको छ। बिपी राजमार्गको यात्रा गर्दै हुनुहुन्छ भने यहाँ यो जङ्गलमा एकदम आनन्द सुन्दर वातावरण छ। चार पाँचजना आएर बस्नलाई एकदम आनन्द छ। तर एकजना चाहिँ नबस्नु होला, किनभने यहाँनिर चोर पनि लाग्न सक्छ यो जङ्गलमा, चोरी पनि हुनसक्छ यो जङ्गलमा, एकदम गाह्रो छ। यसो जङ्गलमा एकान्तमा धेरै बस्नु पनि हुँदैन। जङ्गलै जङ्गल पुरै रहेको छ यो धुर्खेलको। लगभग आधी किलोमिटर या 1 किलोमिटरै होला, लगभग आधी किलोमिटर अलिक बेसी छ, 1 किलोमिटर अलिक कम होला कि, यतिकै जङ्गलै जङ्गल छ साथीहरू, साह्रै जङ्गल छ है साथीहरू। यो धुर्खेलको जङ्गल भन्छ यसलाई। सुन्दर वातावरण जङ्गल। यो यहाँनिर मयुर बसको तपाईँको बस बारो हो, यहाँनिर धुर्खेलको बस बारो। मयुर बसहरू विशेष गरी यहाँ बस्छ साथीहरू। अब हामी धुर्खेलमा आइपुग्न खोजिसकेको छ जङ्गल, धुर्खेलको जङ्गल कटिसकेको छ, धुर्खेल बजारमा आइपुग्न खोजिसकेको छ। आमामा, यो ठुलो गाडीहरूले त कस्तो गरी धुलो उडाउँछ भने डेन्जर छ यो गाडीहरू। अब यो टर्निङमा अलिकति उ गरौँ पनि नमिल्ने, रोडाको हाल्नु पनि नमिल्ने, यो त्यसो मात्रै मिले, किनभने यो उताबाट गाडी आयो कि आएन भनेर देखेका छौँ त्यो हामीले।
साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु होला, किनभनेदेखि हजुरहरूलाई बीपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेटहरू मैले लिएर आउने क्रममा आज धुर्खेलसम्मको यात्रा, धुर्खेलसम्मको उसमा भिडियो छ। हामी अब धुलिखेल हस्पिटल यो मुनि छ, ऊ देख्न सक्नुहुन्छ हजुरहरूले पनि। अब धुलिखेल हस्पिटलको चोकमा आइपुगेको छौँ हामी साथीहरू। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु होला, किनभने हजुरहरूलाई मैले नयाँ नयाँ अपडेटका साथ यो मुनितिर चाहिँ धुलिखेल हस्पिटल जाने बाटो हो। अब यतातिर काठमाडौँ जाँदैछौँ हामी, ल हेर्नु सक्नुहुन्छ। ल तपाईँको कहाँनिर धुर्खेलको चोकमा आइपुग्न थालिसकेको छ हामी, यो हेर्न सक्नुहुन्छ। हामी धुर्खेलमा आइपुगेको छौँ साथीहरू। धुर्खेलसम्म चाहिँ मैले यो भिडियोमै देखाउने छौँ भने अर्को भिडियोमा धुर्खेलदेखि उतातिरको देखाउने छौँ। यहाँ पनि ट्राफिक रहेछ, तर यहाँ चाहिँ चेकिङ भएन हामीलाई। साथीहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु, साथै लाइक कमेन्ट सेयर पनि गर्नु होला भन्दै यहाँ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।